अब गेम सुरु हुने अवस्थामा पुगेको छ। दुवै टिमका टिम मेम्बरहरू रेडी अवस्थामा हुनुहुन्छ कोर्टभित्र प्रवेश गर्नको लागि। लुलु स्टाफ सिटीको तर्फबाट रेफ्रीहरू तैनात भइसक्नु भएको छ र रेफ्रीको सिटी सँगसँगै दुवै टिमका मेम्बरहरूभित्र प्रवेश गरिसक्नु भएको छ। यति बेला लाग्दैछ माहौल गर्मागर्मी हुनेछ। यहाँ वार्मअप हुँदैछ। निकै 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 कडा प्रतिस्पर्धा हुनेछ यहाँ। दुवै टिम सानोतिनो सङ्घर्षले यहाँसम्म पुगेका होइनन्। दुवै टिममा निकै नै अब्बल प्लेयरहरू हुनुहुन्छ, निकै नै अब्बल खेलाडीहरू जसको खेल कौशल आज यहाँ देखिनेछ, हजुरहरूले पनि देख्नुहुनेछ। स्याङ्जा चापाकोट एकता युए र एमबिजेड लुलु निकै प्रतिस्पर्धा हुने छ यहाँ। वार्मअपसँगै फोटोसुटहरू भइरहेको छ यति बेला।
साथीहरू, हजुरहरूले देख्न गइरहनु भएको अहिलेको दृश्य रहेको छ भलिबल। हजुरहरूले थाहा पाइसक्नुभयो, हेरिसक्नुभयो कहाँको के खेल्दैछ भनेर हाम्रो आदरणीय मित्र सुरज भाइले भनिसक्नु भएको छ। फेरि म दोहोऱ्याउन नपर्ला, तर पनि हजुरहरूलाई म केही अवगत गराउन के चाहेँ भने स्याङ्जा चापाकोटद्वारा खेल भइरहेको छ। स्याङ्जा चापाकोटका खेलाडीहरू खेलिरहनु भएको छ भने उतापट्टि एमबिजेडका खेलाडी खेल्नु भएको छ। तर एमबिजेडमा पनि स्याङ्जाकै खेलाडीहरू हुनुहुन्छ, तर पनि यहाँ खेल्दा पनि अलग अलग भएर खेल्नु भएको छ। आशा गरौँ कसले जित्ला त, अनुमान गर्नुहोला त। तर हामीले त हाम्रै टिमलाई भन्नु पर्यो स्याङ्जाले जित्छ, तर हजुरहरूले अनुमान गर्नुहोला कसले जित्ला त। तर दुवैतर्फ पनि प्रतिस्पर्धा हुनेछ है। त्यत्तिकै दुवै टिम यहाँसम्म आएको होइन, धेरै टिमलाई पार गर्दै पार गर्दै यहाँसम्म आएको हो साथीहरू।
निकै नै माहौल तातिसकेको छ यति बेला। अब टिम रेडी अवस्थामा हुँदैछ। कोचहरूले आफ्ना प्लेयरहरूलाई आफ्ना खेल कौशलका विभिन्न टिप्सहरू दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ यो खेल यहाँसम्म पुग्नको लागि यति सजिलै र सहजपूर्ण रूपले आएको होइन भन्दै हुनुहुन्छ, विभिन्न टिप्सहरू दिँदै हुनुहुन्छ उहाँले। दुवै टिमको तर्फ निकै नै अनुभवी कोचहरू हुनुहुन्छ। एमबिजेडको तर्फ पनि निकै नै अनुभवी कोच, त्यसै गरी स्याङ्जा एकता समाज युएको तर्फ त भन्नै परेन, उहाँले विभिन्न जिल्ला लेभलका धेरै खेलहरू खेलाइरहनु भएको अत्यन्तै अनुभवी कोच हुनुहुन्छ उता। आज हेरौँ कसको कोचको कुन प्लेयरले कुन किसिमको प्रदर्शन गर्नेछ यहाँ। दुवै टिमका प्लेयरहरू कोर्टभित्र प्रवेश गरिसक्ने अवस्था छ यति बेला। रेडी अवस्थामा एमबिजेड। दर्शकहरूलाई निकै नै आतुर छ खेल हेर्न। हुटिङको सुरुवात हुँदैछ अब।
स्याङ्जा चापाकोटद्वारा खेल्नुभएका खेलाडीहरूको नाम हाम्रो सुरज भाइले भन्दै हुनुहुन्छ, सुन्नुहोस् है त साथीहरू।
निकै नै एक्टिभ प्लेयरहरू हुनुहुन्छ चापाकोटको तर्फ। प्रकाश, अनिल, मन गुरुङ, विजय, रमेश, भुवन प्रसाद, मनोज थापा, प्रदीप, हिराजन गुरुङ यी नामका प्लेयरहरू यति बेला स्याङ्जा चापाकोटको तर्फबाट मैदान प्रवेश गरिसक्नु भएको छ। एमबिजेडको पनि कमी छैन टिम, निकै नै उत्कृष्ट खेल कौशलहरू देखाएर यहाँसम्म आएको छ एमबिजेड पनि। हेरौँ कसको प्रदर्शन कस्तो हुनेछ। लाग्दैछ सर्भिस एमबिजेडको तर्फबाट हुनेछ सुरुवात। रेफ्रीको सिटीसँगै एमबिजेडले सुरुवात गर्नेछ सर्भिस गरेर। ब्ल्याक आर्मी Ready to service. निकै नै उत्कृष्ट स्पाइकका साथ एक नम्बर जोड्न सफल भएको छ स्याङ्जा एकता समाज युए।
वाउ, खेल एकदम उत्कृष्ट रहेको थियो। चेकलाई रोक्दै नम्बर लिन सफल भएको छ स्याङ्जा। ओ
नम्बर फेरि एमबिजेडले लिएको छ भने नम्बर बराबर हुन पुगेको छ यति बेला। स्पाइक निकै उत्कृष्ट छ एमबिजेडको पनि। सर्भिसमा एमबिजेड सुशान्त विके। एमबिजेड चलाखीपूर्ण खेल खेल्यो यति बेला। नम्बर एमबिजेडलाई नै दिइनेछ यति बेला। एमबिजेडको तर्फ कन्फ्युज रेफ्री कन्फ्युज भइरहेको अवस्था छ यति बेला। नम्बर एमबिजेडले यति बेला नम्बर फेरि पुनः एकपटक स्याङ्जा एकता समाज युएको तर्फ गएको छ। एमबिजेडको निकै राम्रो रिसिभसँगै स्पाइक पनि उत्कृष्ट थियो, तर त्यो बल आउट हुन पुग्यो, जसको फाइदा अहिले स्याङ्जा चापाकोट एकता समाजले लियो।
तर छोटकरीमा भन्नुपर्दा भने आजको खेल पनि स्याङ्जा ए भनेर नामाकरण दिएको छ।
कन्फ्युज प्लेयर कन्फ्युज भएको अवस्था स्याङ्जा चापाकोट एको प्लेयरहरू थोरै कन्फ्युज हुनुभएको छ यति बेला, जसको फाइदा यति बेला एमबिजेडले लियो। नम्बर एमबिजेडलाई के भयो
अलिकति खेलाडी मिलाउन नसक्दा स्याङ्जालाई पनि अलिकति एक नम्बर मिसिङ भएको छ है साथीहरू यति बेला पनि। कन्फ्युज साथीहरू, अहिले पनि स्याङ्जाले नम्बर जोड्न सफल भएको छ। एमबिजेड पनि अलिकति लुज भएको अवस्था छ यति बेला पनि।
स्याङ्जा चापाकोटले यति बेला चलाखीपूर्ण खेल खेलिरहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू।
उत्कृष्ट सर्भिस रहेको थियो।
निकै लामो खेल भइरहेको छ यति बेला यहाँ।
वाउ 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 वाउ,
निकै चलाखपूर्ण खेल खेलिरहेको छ यति बेला स्याङ्जा चापाकोट, जसको नतिजा आफ्नो खातामा नम्बर प्लस गरिरहेको छ। एमबिजेडका खेलाडीहरूलाई निरीह बनाइरहेको छ यति बेला। निकै नै चलाखीपूर्ण खेल खेलिरहेको छ चापाकोट। ओहो, निकै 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 उत्कृष्ट चलाखीपूर्ण खेल एमबिजेडको तर्फबाट पनि देख्न पाइरहेको छ यति बेला। सर्भिसमा सुशील पोखरेल एमबिजेड, निकै उत्कृष्ट स्पाइक स्याङ्जा चापाकोटको तर्फदेखि। निकै निकै उत्कृष्ट स्पाइक देख्न मिलेको छ एमबिजेडको तर्फदेखि। यहाँ कमजोर छैन एमबिजेड, जसले 4 खेल लगातार रूपमा जितेर यहाँसम्म फाइनलिस्ट भएको हो। यति बेला स्याङ्जा चापाकोटको तर्फबाट फितलो शीतलो खेल देख्न मिलेको छ। आशा गरौँ अब कमब्याक गर्नेछ चापाकोट। नम्बर लगातार रूपमा एमबिजेडले लिइरहेको छ यति बेला। लगातार नम्बर एमबिजेडलाई। निकै नै कन्फ्युज अवस्थामा हुनुहुन्छ चापाकोट एकता समाज युएको प्लेयरहरू।
स्याङ्जाको खेल भने अहिले यतिखेर भने अलिकति राम्रो भइरहेको छैन है साथीहरू, केही सुधार्नु पर्ने छ भने अहिले पनि एमबिजेडको सर्भिस बाहिर हुन गएको छ, त्यस कारणले एक नम्बर त जोड्न सफल भयो, तर पनि खेललाई पनि पुनः पहिलाको लयमा आउन जरुरी छ। आशा गरौँ स्याङ्जाले पक्कै पनि नम्बर जोड्न सफल हुनेछ। हाम्रो देवराज भट्टराई महासचिवज्यूले केही परिवर्तन गर्नुभएको छ।
ओ निकै निकै नै उत्कृष्ट डिफेन्स थियो जसको फाइदा टिमले लिन सकेन। फेरि पनि नम्बर एमबिजेडलाई नै, प्रयास जारी नै छ। के भयो? फेरि पनि नम्बर एमबिजेडलाई नै। यति बेला स्याङ्जा चापाकोट केही प्लेयरहरू कन्फ्युज जस्तो देखिनुहुन्छ। नम्बर फेरि पुनः एकपटक स्याङ्जा चापाकोटले आफ्नो पोल्टामा पारेको छ भने अब आशा गरौँ लगातार रूपमा स्याङ्जाले नम्बर लिनेछ। जति उत्कृष्ट सर्भिस त्योभन्दा नि उत्कृष्ट रिसिभ छ एमबिजेडको। फेरि पनि स्याङ्जा चापाकोटले फेरि नम्बर जोड्न सफल भइसकेको छ। आशा गरौँ उत्कृष्ट कमब्याक गर्नेछ चापाकोट।
वाउ, यो हो नि त खेल, स्याङ्जाको खेल भनेको यो हो क्या साथीहरू। है भने थोरै कन्फ्युज हुन पुगेको थियो, त्यस कारणले गर्दा नम्बर मिसिङ भइसकेको थियो, पुनः नम्बर पनि लेभलमा आउन सफल भइसकेको छ है।
बल आउट हुन पुग्यो जसको फाइदा एमबिजेडले लियो।
ओ अहिले पनि
फेरि पुनः एक नम्बर एमबिजेडलाई। निकै उत्कृष्ट स्पाइक यति बेला एमबिजेडको तर्फबाट देख्न मिलेको छ। निकै नै उत्कृष्ट खेल कौशलहरू देखाइराख्नु भएको छ एमबिजेडका साथीहरूले। सर्भिसमा सुशान्त विके,
ओ स्याङ्जाका साथीहरू पनि अहिले कन्फ्युज हुनुभएको छ है, कन्फ्युज हुनुभएको छ है, कन्फ्युज हुनुभएको छ। कन्फ्युज हुन पनि भएन है, कन्फ्युज भयो भने स्याङ्जाको नम्बर त जतिको तति एमबिजेडको पनि प्लस हुन गइरहेको छ। अलिकति खेललाई सोचेरै खेल्नु परेको छ। स्याङ्जातिर नम्बर थप्न सफल भएको छ यति बेला पनि। पुनः स्याङ्जाले नम्बर थप्न सफल भएको छ यति बेला पनि। यति बेला पनि बराबरी हुन पुगेको छ है साथीहरू, खेल रोमाञ्च रहेको छ।
निकै नै उत्कृष्ट स्पाइक एमबिजेडको तर्फबाट फेरि पुनः एकपटक अगाडि बढेको छ एमबिजेड, जसको एक नम्बर अगाडि छ।
ओ
आशा गरौँ स्याङ्जा चापाकोट फेरि पुनः कमब्याक गर्नेछ, उत्कृष्ट स्पाइकहरू देखाउनेछ यति बेला। फेरि पनि पुनः एमबिजेडलाई नम्बर।
पनि कमजोर हुँदैछ चापाकोट स्याङ्जा।
सर्भिसमा पुनः एमबिजेड। निकै उत्कृष्ट खेल देख्न मिलेको छ एमबिजेडको तर्फदेखि र त्योभन्दा उत्कृष्ट स्पाइक देख्न मिल्यो यति बेला स्याङ्जा चापाकोटबाट, जसको फाइदा स्याङ्जा चापाकोटले 1 नम्बर लिन पुग्यो, जसको फाइदा चापाकोटलाई हुनेछ अगाडि बढ्नको लागि। अझै पनि 2 नम्बर अगाडि छ एमबिजेड। निकै नै उत्कृष्ट बलक चापाकोटको। निकै उत्कृष्ट खेल कौशल देखाइरहेको छ स्याङ्जा चापाकोट। 1 नम्बरले अगाडि छ अझै पनि MBZ। Chance ball, chance ball, chance ball, चान्स बलमा फाइदा लिएको छ स्याङ्जा चापाकोटले।
wow, यो हो नि त,
फेरि पनि पुनः बराबरमा छ नम्बर यति बेला। निकै नै प्रतिस्पर्धा चलिरहेको छ यति बेला। एमबिजेडको तर्फ फेरि नम्बर।
अलिकति कन्फ्युज भइरहेको छ। नम्बर पनि चापाकोटलाई दिइसकेको छ रेफ्रीले भने अलिकति यहाँ कन्फ्युज भएको छ। एमबिजेडका साथीहरूले चाहिँ अलिकति विरोध जनाउनु भएको छ, नम्बरमा कन्फ्युज भयो भन्दै। अब रेफ्रीले के दिनुहुन्छ त भन्दा स्याङ्जा चापाकोटलाई चाहिँ दिनुभएको छ। अब हजुरलाई थाहै छ खेलमा फाइनल डिसिजन नै रेफ्रीको हुनेछ। खेल भने एकदमै रोमाञ्च रहेको छ साथीहरू।
एमबिजेड
एमबिजेडले बाहिर फ्याँक्न सफल भएको छ भने नम्बर पनि घुमाएको छ। अहिले पनि स्याङ्जा एलाई नम्बर अगाडि बढ्न सफल भएको छ।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला, जहाँ दर्शकहरूको कमी छैन। यहाँ निकै चलाकीपूर्ण खेल एमबिजेडको तर्फदेखि यति बेला, जसले नम्बर प्लस पोइन्ट प्लस गर्न सफल भयो। 1 नम्बरको अन्तरमा खेल खेलाइरहेका छन्। निकै नै उत्कृष्ट खेल स्याङ्जा चापाकोटको तर्फबाट। निकै नै 1 नम्बर तल 1 नम्बर माथि प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ, जसको मजा हजारौँ दर्शकले लिँदै हुनुहुन्छ कोर्ट बाहिर लाइनबद्ध रूपमा बसेर। फेरि पुनः एकपटक एमबिजेडलाई नम्बर। एमबिजेड अगाडि बढ्ने क्रम जारी नै छ यति बेला। जारी एमबिजेडलाई नम्बर लिने क्रम जारी नै छ यति बेला। उत्कृष्ट ब्लक थियो।
स्याङ्जाले भने अहिले बाहिर फेकेको छ बल, अलिकति कता कता के हो के हो नमिले नमिले जस्तो भएको छ र अहिले पनि थोरै ब्रेक भएको छ। यसमा पनि केही कुराहरू भन्दै हुनुहुन्छ हाम्रा महासचिव देवराज भट्टराईज्यूले। र ड्रिङ्क
दुवै टिमका मेम्बरहरू यति बेला ड्रिङ्क ब्रेकमा हुनुहुन्छ। जुन टाइममा आफ्ना कोचहरूले विभिन्न खेलका टिप्सहरू दिएर पुनः कोर्टभित्र प्रवेश गर्नुहुनेछ। आशा गरौँ स्याङ्जा चापाकोट फेरि पुनः कमब्याक गर्नेछ।
साँच्चीकै साथीहरू जस्तो आज फाइनल बनेको छ, फाइनल जस्तै भएको छ र पुनः एकपालि फेरि ड्रिङ्क सकिसकेपछि मैदानमा आइसक्नु भएको छ दुवैतर्फ खेलाडीहरू।
दुवै टिमका टिम मेम्बरहरू फेरि पनि मनोबल उच्च पारेर कोर्टभित्र प्रवेश गरिसक्नु भएको छ। रेफ्रीको सिटीसँगै खेल सुरु। चापाकोटलाई नम्बर निकै नै उत्कृष्ट स्पाइक देख्न मिल्यो यति बेला चापाकोटको तर्फ। एमबिजेटको तर्फबाट निकै नै उत्कृष्ट स्पाइक। सर्भिसमा सुशान्त विके।
साथीहरू हजुरहरूलाई खेल कस्तो लागिरहेको छ, राम्रो लागेको छ वा नराम्रो लागेको प्रतिक्रिया दिन पनि नबिर्सिनु होला है। वाह, अति नै उत्कृष्ट स्याङ्जाले पनि अहिले नम्बर जोड्न सफल भएको छ है।
लामो कदका खेलाडी जसले झल्को दिलाउँदैछन् यहाँ हरि पाण्डे। हरि पाण्डेकै स्टाइलमा स्पाइक भने उत्कृष्ट देख्न मिलेको छ स्याङ्जा चापाकोटको तर्फदेखि।
वाह, बल्ल अहिले लयमा फर्केको छ स्याङ्जाले, अति नै उत्कृष्ट। एमबिजेडका खेलाडीलाई लाग्यो यो बल बाहिर छ, तर बाहिर पनि थिएन, भित्रै झर्न सफल भएको छ। स्याङ्जा एक नम्बर भने अहिले पुनः एक नम्बर बढेको छ। वाह, फेरि पुनः एक पटक स्याङ्जाले फेरि नम्बर चोर्न सफल भएको छ।
निकै चलाखीपूर्ण खेल देख्न मिलेको छ यता स्याङ्जा चापाकोटको तर्फबाट। कोचले सम्झाउँदै हुनुहुन्छ। लास्ट पोइन्ट पुनः रेफ्रीको सिटीसँगै दुवै टिमका टिम मेम्बरहरू कोर्ट प्रवेश गरिसक्नु भएको छ। सर्भिसमा स्याङ्जा चापाकोट। निकै नै उत्कृष्ट स्पाइक देख्न मिल्यो एमबिजेडको तर्फबाट।
अति नै उत्कृष्ट खेल दुवै टिमको बराबरी भएको छ। नम्बर पनि यति बेला साथीहरू स्याङ्जाले एकदमै प्रयास गरेको थियो बललाई छोड्ने छैन भनेर प्रतिबद्धता पनि गरेको थियो, तर पनि बल भने खुट्टाले लिँदा लिँदा पनि बल बाहिर गएको छ यति बेला पनि।
सुसन केसीबाट चाहिँ प्रहार भएको थियो सर्भिस पनि। यति बेला भने सुसन र सुजन भनी एकदम जोसका साथ खेलिरहेका छन् एमबिजेडबाट भने।
लेफ्ट आर्म स्पाइकर निकै नै उत्कृष्ट प्रदर्शन देख्न मिलेको छ स्याङ्जा चापाकोटको तर्फबाट। लेफ्ट आर्म स्पाइकरले यति बेला लगातार रूपमा आफ्नो टिममा नम्बर जोडिरहनु भएको छ, जसको प्रशंसा यहाँ कमी हुनेछ आज, जसले निकै नै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ यो पछिल्लो 5 पोइन्ट्सको लागि। उत्कृष्ट स्पाइक एमबिजेडको तर्फबाट, बललाई ढोक्दै सर्भिस गर्दैछन् एमबिजेडका
खेलाडी।
निकै उत्कृष्ट खेल हो, निकै निकै नै महत्त्वपूर्ण पोइन्ट्स लिन सफल स्याङ्जा एकता समाज। निकै नै रोमाञ्चक रमाइलो,
ल्याङ्ग्वेज आयो।
निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ यहाँ यति बेला। लेफ्ट आर्म स्पाइकर सुशान्त फेरि पुनः एकपटक एमबिजेडलाई नम्बर। निकै प्रतिस्पर्धा भइरहेको छ यहाँ, निकै राम्रो स्पाइक। फेरि पनि पुनः एमबिजेडलाई नम्बर र पहिलो सेट एमबिजेडले निकै प्रतिस्पर्धात्मक खेलमा एमबिजेडले पहिलो सेट जितेको छ। आशा गरौँ स्याङ्जा चापाकोट फेरि कमब्याक गर्नेछ। अब
पहिलो 3 सेट खेल्ने जनाउनु भएको छ रेफ्रीद्वारा, तर पहिलो सेट पनि एमबिजेडले जितिसकेको छ। अब आशा गरौँ दोस्रो र तेस्रो पनि स्याङ्जा यसले जित्नेछ। हेरौँ, खेल हो, खेलमा हार जित त पक्कै पनि हुन्छ। एकदमै अनुभवी कोच हाम्रो स्याङ्जा चापाकोट युएका महासचिव देवराज भट्टराईज्यू, त्यसै गरेर दुर्गा केसीज्यू एकदमै अनुभवी कोच हुनुहुन्छ र उहाँहरूले खेलाडीलाई मनोबल दिँदै हुनुहुन्छ कि हामी जित्न सक्छौँ, आरामसँग खेल, टेन्सन नगर, हामी कति खेल कस्ता कस्ता खेल त हामी जितेर आएका थियौँ, तर यो त खेल त नर्मलै हो, उहाँहरू पनि हाम्रै दाजुभाइ हुन्, हामी खेल्न सकिन्छ भनेर ऊर्जा दिइरहनु भएको छ। आशा गरौँ अब सेकेन्ड सेट र थर्ड सेट पनि चापाकोट स्याङ्जाले यसले ल्याउने छ।
पुनः रेफ्रीको सिटीसँगै दुवै टिमका टिम मेम्बरहरू कोर्टभित्र फेरि प्रवेश गरिसक्नु भएको छ। आशा गरौँ स्याङ्जा चापाकोट फेरि पूर्ण रूपमा एमबिजेडमाथि हाबी भएर दुई सेट नै आफ्नो पोल्टामा पार्नेछ। आशा गरौँ। निकै नै उत्कृष्ट र अनुभवी कोच हुनुहुन्छ स्याङ्जा चापाकोटको तर्फ। उहाँले विभिन्न टिप्सहरू दिएर आफ्ना प्लेयरहरूलाई उच्च मनोबलका साथ मैदान प्रवेश गराइसक्नु भएको छ। सर्भिसमा चापाकोट, उत्कृष्ट स्पाइक एमबिजेडको तर्फबाट। एमबिजेड सर्भिस आउट गर्न सफल, जसको फाइदा स्याङ्जा चापाकोटले लियो। नम्बर बराबरमा चलिरहेको छ यति बेला पनि।
निकै नै चलाकीपूर्ण खेल देख्न मिलेको छ यति बेला। दुवै टिम प्रतिस्पर्धा गरिरहेको छ। बल हावामा छ यति बेला। दुवै टिमले सङ्घर्ष गरिरहेका छन्, जसमा सफल भयो एमबिजेड, जसले फेरि पनि पुनः एक नम्बर लियो। सर्भिस एमबिजेडको तर्फबाट सुशान्त बिके,
अलिकति कन्फ्युज भइसकेको जस्तो लाग्यो मलाई स्याङ्जा ए।
फेरि पनि पुनः
2 नम्बरबाट अगाडि रहेको छ एमबिजेड।
स्याङ्जा चापाकोट, जसको सङ्घर्ष अझै पनि जारी रहेको छ। एमबिजेड यति बेला पूर्ण रूपमा स्याङ्जा चापाकोटमाथि हाबी भइरहेको छ। लगातार रूपमा नम्बर एमबिजेडले लिइरहेको छ यति बेला। आशा गरौँ स्याङ्जा चापाकोट कमब्याक गर्नेछ। फेरि पनि पुनः नम्बर एमबिजेडलाई नै। स्याङ्जा चापाकोटका युवा साथीहरूले यति बेला टाइम रेफ्रीसँग टाइम मागेर केही कोचसँग सल्लाह लिँदै हुनुहुन्छ। आशा गरौँ अब कमब्याक गर्नेछ टिम स्याङ्जा चापाकोट। पुनः एकपटक उच्च मनोबलका साथ मैदान प्रवेश गरेको छ स्याङ्जा चापाकोट। आशा गरौँ अब टिममा फर्किनेछ।
3 बल 3 नम्बरले अगाडि भएको थियो एमबिजेड, अहिले भने 2 नम्बरले अगाडि रहेको छ।
कन्फ्युज
स्याङ्जा 4-5, एमबिजेड 5 रहेको छ यति बेला पनि।
एमबिजेड यति बेला कन्फ्युज हुन पुग्यो, जसको फाइदा स्याङ्जा चापाकोटले लियो।
नम्बर इक्वाल रहेको छ, 5 बराबरी। पुनः स्याङ्जाले नम्बर जोड्न सफल भएको छ। स्याङ्जा पनि 6 रहेको छ भने एमबिजेड 5।
स्याङ्जा चापाकोट नम्बरमा अगाडि बढिसकेको छ यति बेला।
एमबिजेडको खेलाडीहरू अलिकति कन्फ्युज भइसकेपछि नि थोरै रेफ्रीसँग ब्रेक मागेका छन्। साथसाथमा स्याङ्जाको तर्फबाट पनि अनुभवी उत्कृष्ट कोच देवराज भट्टराई, त्यसै गरी दुर्गा केसीले पनि आफ्ना खेलाडीहरूलाई मनोबल दिँदै हुनुहुन्छ ढुक्क रहनु भनेर। यति बेला पनि देवराज भट्टराई ज्यूले पानी लिएर आएर खेलाडीलाई दिन जानुभएको छ, तर पनि एम्पायरको सिटीसँगै खेलाडीले पनि पानी खान सकेनन्।
निकै निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ। भन्न सक्ने अवस्था छैन, यही टिमले जित्नेछ यहाँ। नम्बर पुनः एकपटक फेरि एमबिजेडलाई दिइयो। स्याङ्जा चापाकोटका युवा साथीहरू कन्फ्युज हुँदै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ रेफ्रीलाई के हुँदैछ यहाँ।
ओ my God, यस्तो पनि हुन्छ र खेलमा।
तर हुँदो रहेछ साथीहरू, किन यस्तो भइरहेको छ स्याङ्जा आज? स्याङ्जाको यस्तो खेल त पक्कै पनि होइन, तर किन यस्तो भयो एमबिजेडको साथ?
स्याङ्जा चापाकोट हल्का कन्फ्युज भएको अवस्था।
उत्कृष्ट, निकै नै उत्कृष्ट सर्ट रहेको थियो, तल पनि जालीमा हान्न सफल भए एमबिजेडको खेलाडी,
जसको फाइदा यति बेला स्याङ्जा चापाकोटले लियो। निकै नै उत्कृष्ट सर्भिस स्याङ्जा चापाकोटको तर्फबाट। निकै राम्रो, निकै उत्कृष्ट स्पाइक एमबिजेड। फेरि पुनः एकपटक नम्बर स्याङ्जा चापाकोटलाई। फेरि पनि पुनः स्याङ्जा चापाकोटलाई नै नम्बर, लगातार रूपमा नम्बर लिइरहेको छ, नम्बर प्लस गरिरहेको छ चापाकोट। यति बेला लुलुका भोलुन्टियर साथीहरूले बल बारम्बार पुर्याइरहनु भएको छ। निकै चलाकीपूर्ण खेलमा एमबिजेडलाई नम्बर। फेरि पुनः एकपटक स्याङ्जा चापाकोटलाई नम्बर। फेरि पनि फेरि स्याङ्जा चापाकोटलाई नै नम्बर, लगातार रूपमा नम्बर लिइरहेको छ चापाकोट यति बेला। निकै उत्कृष्ट स्पाइक देख्न मिल्यो एमबिजेडको तर्फबाट। कडा प्रहार भइरहेको छ यति बेला एमबिजेड। ओ my God, निकै नै उत्कृष्ट स्पाइक सुशान्त बिके।
अति नै राम्रो खेलिरहेका छन् सुशान्त बिके, उहाँ पनि स्याङ्जाकै रहेका छन्, तर पनि खेल पनि एमबिजेडबाट खेलेका छन्।
निकै उत्कृष्ट लयमा देखिन्छन् सुशान्त बिके यति बेला, एमबिजेडका उत्कृष्ट प्लेयर। निकै निकै उत्कृष्ट खेल कौशल देखाइरहेको छ एमबिजेड यहाँ। उत्कृष्ट स्पाइकको साथमा उत्कृष्ट चलाखीपूर्ण खेल पनि खेलिरहेको छ एमबिजेड। सर्भिसमा चापाकोट।
अति नै राम्रो ब्लक गर्न सफल भएको छ स्याङ्जा चापाकोट भने अहिले एमबिजेड पनि कम छैन। एमबिजेडको साथै सुसन बिकेले पनि बडो राम्रो प्रहार गरेका छन्।
निकै उत्कृष्ट,
लगातार तेस्रो बल यति राम्रो गरे कि प्रशंसा गरेर कम हुनेछ।
सुशान्त बिके जसको प्रशंसा यहाँ कमी हुनेछ, आज आफ्नो टिमको लागि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। फेरि पुनः एकपटक नम्बर एमबिजेडलाई नै। स्याङ्जा चापाकोट यति बेला कमजोर देखिएको छ। एमबिजेडको अगाडि थोरै कमजोर देखियो चापाकोट। आशा गरौँ अब कमब्याक गर्नेछ चापाकोट। फेरि पुनः प्रतिस्पर्धात्मक नम्बरमा पुग्नेछ। निकै नै उत्कृष्ट सुशान्त विके, जसको प्रशंसा त आज यहाँ कमी नै हुनेछ। उनले निकै नै उत्कृष्ट स्पाइक दिइरहेका छन्, जसको उत्कृष्ट स्पाइक मात्र होइन, चलाखीपूर्ण खेल पनि निकै नै कडा छ। चापाकोटलाई नम्बर फेरि।
अलिकति पनि खेलाडी खेलाडीको बिचमा केही कन्फ्युजन भएर कुराकानी भइरहेको छ, यसलाई अन्यथा भनी नलिनु होला। खेलमा यस्तो हुने नै गरेछ, फाइनल खेल हो।
गर्मागर्मी चलिरहेको छ यति बेला। दर्शकहरूको हुटिङसँगै प्लेयरहरू गर्मागर्मी। निकै निकै उत्कृष्ट कडा प्रहार थियो, तर कोर्टभन्दा बाहिर पुग्यो, जसको फाइदा यति बेला चापाकोट एकता समाजलाई।
उत्कृष्ट बाहिर
नम्बर पुनः एकपटक एमबिजेटलाई नै।
15 बराबर हुन गइरहेको छ यति बेला पनि।
ब्लू आर्मी।
ओ my God, कति राम्रो उठाएका छन् है। तर नम्बर पनि स्याङ्जालाई गइसकेको छ, नम्बर स्याङ्जालाई गइसकेको छ। अनुमान गरौँ रेफ्रीले सिटी त बजाइसक्नु भएको थियो, स्याङ्जाले नम्बर पाइसकेको छ। स्याङ्जा 16, एमबिजेड 15।
माहौल निकै नै तातिएको छ यति बेला। माहौल गर्मागर्मी हुने अवस्थामा छ। एमबिजेटका प्लेयरहरूले रेफ्रीको डिसिजन मानिरहेको अवस्था छैन यहाँ। सुशील पोखरेल जसले रेफ्रीसँग केही प्रश्नहरू सोधिरहेका छन्, उनी खुसी छैनन्, रेफ्रीको निर्णय मान्न तयार छैनन् सुशील पोखरेल यति बेला।
र खेलमा हजुरहरूलाई थाहै नै छ, रेफ्रीको निर्णय नै अन्तिम हुनेछ। रेफ्रीले जे भन्नुहुन्छ त्यही नै लागू हुनेछ।
आशा गरौँ सुशील पोखरेल अझै पनि मान्न तयार छैनन्।
दुवैतर्फको खेलाडीहरूले रेफ्रीलाई अलिकति कन्फ्युज गराइरहनु भएको छ, हेरौँ के हुन्छ।
माहौल फेरि सामान्य बनेको छ।
खेलमा सानो सानो गल्तीले खेलाडीहरूलाई मनोबल घट्नेछ र के भएको डिसिजन त पक्कै पनि रेफ्रीले नै लिनुपर्ने हुन्छ र रेफ्रीको निर्णय नै अन्तिम हुनेछ, सबै खेलमा थाहै नै छ।
लाग्दैछ आज फाइनल खेल निकै नै प्रतिस्पर्धात्मक हुनेछ, जो खेलाडीहरूले निकै सङ्घर्षपूर्ण खेल खेलिरहनु भएको छ यति बेला। निकै नै उत्कृष्ट स्पाइक एमबिजेडको तर्फबाट।
पुनः स्याङ्जाले नम्बर जोड्न सफल भएको छ।
एमबिजेडका खेलाडीले जालीमा छुन पुग्नुभयो, त्यस कारणले गर्दा अलिकति एमबिजेड पनि कमजोर बन्दै गएको अवस्था छ। फेरि पनि पुनः सफल रहेको छ स्याङ्जालाई। फेरि पनि कन्फ्युजन कन्फ्युजन कन्फ्युजन।
दर्शकहरूको कमी छैन यहाँ, निकै नै निकै नै शोर शराबा चलिरहेको छ। अम्पायरको डिसिजनलाई
एम्पायरले स्याङ्जालाई दिनुभएको छ नम्बर यतिखेर पनि।
नम्बर पुनः एकपटक एमबिजेटलाई,
आज पनि फुटबल पनि खेल हुने गएको छ लुडो डब्लुडिसीको, त्यो भने 9:30 बजे खेल सुरुवात हुन्छ भन्ने हामी जानकारी प्राप्त भएको छ। त्यहाँ पनि हामीले गएर फुटबल पनि देखाउने प्रयास गर्नेछौँ।
नम्बर पुनः एकपटक एमबिजेटलाई। निकै चलाकीपूर्ण खेल एमबिजेटको तर्फबाट देख्न मिल्यो यहाँ। निकै नै उत्कृष्ट स्पाइक सुशान्त बिके, निकै कडा प्रहार,
18-19 को खेल भइरहेको छ साथीहरू अहिले पनि। वाउ
निकै निकै उत्कृष्ट खेल भइरहेको छ। धेरै बेरदेखि बल हावामा, निकै बेरसम्म बल हावामा चलिरहेको छ यति बेला। स्याङ्जा चापाकोट निकै नै उत्कृष्ट स्पाइक लेफ्ट आर्म स्याङ्जा चापाकोटको तर्फबाट लेफ्ट आर्म स्पाइकर निकै नै उत्कृष्ट प्रदर्शन, निकै नै चलाकीपूर्ण खेल एमबिजेटको तर्फबाट यहाँ।
वाउ
स्याङ्जा चापाकोट
19-20, मात्र एक नम्बरले डिफरेन्ट रहेको छ एमबिजेड। एक सेट जितिसकेको छ एमबिजेड पनि।
नम्बर बराबरी एमबिजेट स्याङ्जा चापाकोट नम्बर बराबरी। फेरि पुनः निकै नै प्रतिस्पर्धा चलिरहेको छ यहाँ। उत्कृष्ट स्पाइक स्याङ्जा चापाकोटको तर्फबाट सुशान्त बिके, फेरि पुनः एकपटक नम्बर एमबिजेटलाई नै नम्बर बराबर।
22-21.
फेरि पुनः एकपटक स्याङ्जा चापाकोटलाई नम्बर। निकै नै उत्कृष्ट स्पाइक स्याङ्जा चापाकोटको तर्फबाट।
Chapakot 23, MBZ 21 रहेको छ यति बेला पनि।
2 नम्बरले अगाडि
चापाकोट रहेको छ।
एमबिजेडको तर्फबाट टाइम। दर्शक महानुभावहरू आउने क्रम अझै पनि जारी छ। लुलु स्टाफ सिटीमा भलिबल लभरको कमी भने छैन। पुनः रेफ्रीको सिटीसँगै दुवै टिमका मेम्बरहरू मैदान प्रवेश गरिसक्नु भएको छ। सर्भिसमा चापाकोट।
Wow, 24-21. Syangja 24 रहेको छ भने
एमबिजेड 21।
एक नम्बरबाट पछाडि रहेको छ स्याङ्जा ए।
निकै निकै उत्कृष्ट स्पाइक देख्न मिलेको छ यति बेला एमबिजेडको तर्फबाट सुशान्त बिके। 22-24।
24-22.
निकै निकै उत्कृष्ट स्पाइक।
Wow, 25-21 सफल भएको छ यति बेला पनि स्याङ्जा ए चापाकोटले गेम जित्न सफल भएको छ भने अब खेल पनि एक बराबर रहेको छ। अब आशा गरौँ अर्को सेटको लागि।
यो जसले जित्यो उसले जित्ने हो।
अब दुई खेल भइसकेको छ, दुई खेलमा एक एक खेल जित्न सफल हुनुभएको छ। रेफ्रीले आयोजकले जनाउनु भएको छ लास्ट खेल पनि 25 नम्बरकै हुनेछ भनेर जनाउनु भएको छ। दुई खेल मानिलिउँ कि तीन खेल हुनेछ, तीन खेलमा दुई खेल त भइसक्यो। स्याङ्जा एले एक सेट जित्न सफल भएको छ भने पहिलो सेट पनि एमबिजेडले जितेको थियो।
एमबिजेड
खेल पनि दुवै टिमको अति नै
उत्कृष्ट र प्रतिस्पर्धात्मक खेल भयो, जसमा एक एक पटक एमबिजेड र स्याङ्जा चापाकोट विजय भइसकेका छन् अनि यो नै लास्ट र अन्तिम फिनाले हुनेछ। यो गेम जसले जित्नेछ यो टुर्नामेन्ट उसैको हुनेछ र फेरि यही टुर्नामेन्ट देख्नको लागि हामीले एक वर्ष कुर्नुपर्नेछ। त्यसैले यसको मजा अहिले नै लिउँ साथीहरू, जसको मजा लिनको लागि विभिन्न विभिन्न मार्केटका साथीहरू यति बेला मैदानमा उपस्थित हुनुहुन्छ।
22।
स्टेडियम खचाखच भरिएको छ यति बेला दर्शक महानुभावहरूले।
हजुरलाई यो खेल कसले जित्ला जस्तो लाग्छ सुरज भाइ?
म कन्फ्युज छु अझै, दुवै टिम नै निकै नै उत्कृष्ट छन्, भन्न सक्ने अवस्था छैन यस टिमले जित्नेछ। यहाँ एमबिजेडको तर्फबाट पनि निकै नै उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ भने स्याङ्जा चापाकोटको त कुरै नगरौँ, निकै उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ दुवैतर्फ। कसले जित्छ भन्ने कुनै टुङ्गो छैन यहाँ। आशा गरौँ स्याङ्जा चापाकोट यो टुर्नामेन्टको दावेदार हो।
अब भने खेल तेस्रो खेल सुरु हुन गइरहेको छ। बल भने एमबिजेडलाई, एमबिजेडको सर्भिस गर्नको लागि तयारी भइसक्नु भएको छ। र सिटी बजिसकेको अवस्था। चापाकोटले पनि
निकै निकै उत्कृष्ट स्पाइकका साथ एक नम्बर बटुल्न सफल चापाकोट। जुन स्याङ्जा चापाकोट यस उपाधिको दावेदार मानिएको छ, जुन उपाधि लिन तयार छौँ भनेर आफ्नो खेल कौशल देखाइरहेको छ यति बेला चापाकोट।
2-0।
स्याङ्जा चापाकोट यति बेला फेरि लयमा देखिएको छ, मैदानमा आफ्नो लय प्रस्तुत गरिरहेको छ। उपाधि दावेदार स्याङ्जा चापाकोट
एमबिजेडले खाता खोल्न सफल भएको छ। एमबिजेड 1
चापाकोट 2।
2।
निकै नै चलाखीपूर्ण खेल खेल्यो एमबिजेड
एमबिजेड अहिले नम्बर रहेको छ 2 बराबर।
2 बराबर इक्वल।
एमबिजेडको सर्भिस रहेको थियो भने चापाकोटले रिसिभ गरिसकेको छ। यति बेला पनि खेल एकदम रोमाञ्चक रहेको छ। रेफ्रीको कता कता कमी भयो जस्तो मलाई लाग्यो है। बल त एमबिजेडको साथीले छोपेरै खेले जस्तो मलाई लाग्यो, अनुभव भयो मलाई त। हजुरलाई के लाग्छ त्यहाँ?
रेफ्रीले यति बेला
अलिकति कन्फ्युज,
डिसिजन चाहिँ एमबिजेडलाई दिइसक्नु भएको छ,
तर एमबिजेडको खेलाडीले बललाई समातेर पुरै जालीमा समातेको दृश्य देख्न पुग्यो त त्यहाँ मलाई त।
तर
हजुरलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्दैछ, तर रेफ्रीले पूर्ण रूपमा त्यो देखिरहेको अवस्था छैन यति बेला। दर्शकहरू पनि रेफ्रीको डिसिजनप्रति मान्य हुनुहुन्न।
कता कता एमबिजेडलाई यो लाग्यो कि स्याङ्जाका खेलाडीहरूले बिचमा खाली राखेका छन्, त्यसैमा जराल्नु पर्यो बल भनेर एकदम त्यसमा लागिरहेको देख्छु नि मैले त।
फेरि पुनः एकपटक यो निकै नै उत्कृष्ट खेलहरू खेलिरहेका छन् एमबिजेडका साथीहरू। उनीहरूले चलाखी पूर्ण खेल उनीहरूको तर्फदेखि देख्न मिलेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ यति बेला। फेरि पुनः एकपटक चापाकोटलाई नम्बर। स्याङ्जा चापाकोटको कोर्टमा केही मैदानमा खाली ठाउँ भर्ने क्रममा एमबिजेड नेट टच हुन पुग्यो। निकै नै उत्कृष्ट स्पाइक एमबिजेडको तर्फबाट। निकै निकै कडा प्रहार
जर्सी नम्बर 4 विजयले चाहिँ प्रहार गर्नुभएको बल भने नम्बर लिन सफल हुनुभएको छ।
स्याङ्जा चापाकोट। निकै उत्कृष्ट प्रहार एमबिजेडको तर्फबाट। नम्बर भने एमबिजेडलाई नै। र चापाकोटको तर्फबाट मैदानमा यति बेला खेलिरहनु भएको छ प्रकाश, अनिल, मन गुरुङ, विजय, रमेश, भुवन प्रसाद, मनोज थापा, प्रदीप, हरिराजन। निकै उत्कृष्ट प्रहार भइरहेको छ यति बेला चापाकोटको तर्फबाट। पुनः लेफ्ट आर्म स्पाइकर मैदानभित्र प्रवेश गर्नुभएको छ।
9 नम्बर खेलाडी प्रदीप प्रवेश गर्नुभएको छ भने त्यसै गरी
कन्फ्युज हुन पुग्यो यति बेला एमबिजेड, जसको फाइदा पूर्ण रूपमा स्याङ्जा चापाकोटले लियो।
वाउ, अति नै उत्कृष्ट खेल रहेको छ।
चापाकोटको तर्फबाट निकै नै उत्कृष्ट खेल देख्न मिलिरहेको छ। हजुर यति बेला देख्न सक्नुहुन्छ, हेर्नुहोस्
मैले हजुरलाई पहिले पनि भनेको थिएँ सुरज भाइ, एमबिजेडले फाइदा उठाइरहेको छ, यो स्याङ्जाले एकदम बुझ्न जरुरी छ।
स्याङ्जा आफ्ना कोर्टमा निकै नै खाली जग्गा दिइरहेको छ, जसको फाइदा एमबिजेडले लिइरहेको छ। चलाकीपूर्ण खेल देखाइरहेको छ एमबिजेड। पुनः एकपटक नम्बर एमबिजेडलाई नै।
जस्तो फाइनल हुनुपर्ने थियो साथीहरू, त्यसरी नै फाइनल भइरहेको छ। नम्बर पनि अहिले 13-12 भएको छ। एमबिजेड 13 रहेको छ भने स्याङ्जा ए 12।
पक्कै पनि यो खेललाई पैसा असुल खेल भन्न मिल्छ। निकै नै प्रतिस्पर्धा भइरहेको छ, निकै नै रोमाञ्चक। कन्फ्युज चापाकोट एकता समाज कन्फ्युज।
अति नै उत्कृष्ट, वाउ।
निकै नै उत्कृष्ट प्रहार स्याङ्जा चापाकोटको तर्फबाट, जसको रिसिभ एमबिजेडले लिन सकेन।
एमबिजेड पनि त्यति कम त छैन, कमजोर त छैन,
त्यति कमजोर।
ओ my God, Jersey number 4 का स्याङ्जाका खेलाडीले पनि बल बाहिर दिन सफल भए।
स्याङ्जा चापाकोटले यसरी बल आउट हानिरहने हो भने मुफ्तमा नम्बर लानेछ एमबिजेडले, सित्तैमा नम्बर लानेछ। लेफ्ट आर्म स्पाइकर निकै नै उत्कृष्ट खेलाडी स्याङ्जा चापाकोटका, जसको प्रहार कहिले पनि फर्किने अवस्थामा हुँदैन, जसको प्रहारले एमबिजेडका साथीहरू थरथर कामिरहनु भएको छ।
वा, अति नै
Left arm spiker Syangja Chapakot.
Out.
Syangja चापाकोटलाई लगातार रूपमा नम्बर। एमबिजेड कन्फ्युज जस्तो भइरहेको छ यति बेला, कहाँ हान्ने कस्तो हान्ने अवस्था बिर्सिरहेको, लय गुमाइरहेको अवस्था छ एमबिजेड। निकै नै उत्कृष्ट प्रहार एमबिजेड सुशान्त बिके, जसको प्रशंसा यहाँ कमी हुनेछ। फेरि पनि पूर्ण खाली जग्गालाई नै भरिएका छन् एमबिजेड। एमबिजेड उत्कृष्ट स्पाइकको लागि मात्र होइन, उत्कृष्ट खेल कौशल देखाएर चलाकीपूर्ण खेलको लागि पनि चर्चित छ।
अति नै सही भन्नुभयो, अति नै राम्रो भन्नुभयो। स्याङ्जाका खेलाडीहरू पनि अलिकति कन्फ्युज भयो जस्तो छ, जुधिरहेका छन् खेलाडी खेलाडीमा पनि, लाई पनि अलिकति ध्यान दिन जरुरी छ। बल कसले लिने भन्ने कन्फ्युजन हुन्छ।
लेफ्ट आर्म स्पाइकर निकै नै उत्कृष्ट स्पाइक
वाउ, बलले पनि सपोर्ट दिएको। अहिले पनि अति नै उसको धेरै बेर हावामा बल रहेको थियो, बल रहँदा रहँदै पनि स्याङ्जाले
यति बेला नम्बर लिन सफल भएको छ। दुवै टिमले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
जसरी एमबिजेडले नम्बर चोर्न सफल भएको छ त्यसरी चाहिँ स्याङ्जाले पनि अलिकति देखिन है म यो खेलमा। ल हेर्नुहोस् त,
निकै उत्कृष्ट स्पाइक स्याङ्जा चापाकोट यति बेला आफ्नो मैदानमा फितलो प्रदर्शन गरेको मलाई अनुभव भइरहेको छ। यहाँ खाली ठाउँहरू धेरै दिइरहेको अवस्था छ यति बेला।
लास्ट खेल हुनाले गर्दा अहिले चाहिँ एक्सचेन्ज भएको छ मैदान।
कोर्ट परिवर्तनसँगै दुवै टिमले उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ आशा गरौँ।
एमबिजेडको प्रहार पनि त्यति सानो त होइन, तर पनि जालीमा लाग्न पुग्यो बल,
जसको फाइदा
स्याङ्जालाई रहेको छ।
स्याङ्जा चापाकोटलाई, नम्बर पुनः चापाकोटलाई नै। जति उत्कृष्ट स्पाइक छ त्योभन्दा उत्कृष्ट रिसिभ छ चापाकोटको यति बेला। निकै नै उत्कृष्ट स्पाइक सुशील पोखरेल। फेरि पुनः एकपटक नम्बर एमबिजेटलाई नै।
16-13, एमबिजेड 16 रहेको छ भने स्याङ्जा 13 रहेको छ।
यति बेला स्याङ्जा चापाकोटले टाइम लिएर केही मनोबल उच्च बनाएर फेरि पुनः मैदान प्रवेश गर्ने सोच बनाएको छ। आशा गरौँ स्याङ्जा चापाकोट फेरि पुनः एकपटक कमब्याक गरेर एमबिजेटमाथि हावी हुनेछ। नम्बर त्यति धेरै फरक छैन, 2-3 नम्बरको फरक हो।
हाम्रा कोच दुर्गा केसी केही खेलाडीहरूलाई मनोबल दिँदै हुनुहुन्छ। उहाँ पनि धेरै अनुभवी हुनुहुन्छ, धेरै खेल खेलिसक्नु भएको छ आफै पनि र धेरै खेल खेलाउनु भएको छ। विगत लामो समयदेखि कोचको भूमिका पनि निभाउनु भएको छ।
पुनः रेफ्रीको सिटीसँगै एमबिजेटका खेलाडीहरू मैदानमा तैनाथ भइसक्नु भएको छ। ब्ल्याक आर्मी जसको प्रदर्शन यहाँ निकै उत्कृष्ट देखिएको छ र ब्लू आर्मीहरू पनि निकै उत्कृष्ट खेल खेलिरहनु भएको छ। स्याङ्जा चापाकोट सर्भिस एमबिजेट, पुनः एकपटक नम्बर एमबिजेटलाई नै।
16-13,
नम्बर पुनः एकपटक एमबिजेटलाई नै। यति बेला स्याङ्जा चापाकोटले निकै नै फितलो प्रदर्शन गरिरहेको छ मैदानमा। चापाकोट कमजोर प्रदर्शन, खेलाडी परिवर्तनसँगै आशा गरौँ टिम कमब्याक गर्नेछ। निकै कडा प्रहार,
अति नै राम्रो कोच गरिरहनु भएको छ देवराज भट्टराईज्यूले। उहाँले चाहिँ खेल परिवर्तन अलिकति खेलाडी परिवर्तन गरेसँगै खेलाडीले चाहिँ नम्बर ल्याउन सफल भइसक्नु भएको छ। अति नै अनुभवी हुनुहुन्छ खेलको लागि, कसरी खेलाउने भनेर उहाँलाई चाहिँ नि जानकारी पनि हुनुहुन्छ, जानकार हुनुहुन्छ। ओ
लङ्गनबाट निकै नै उत्कृष्ट स्पाइक देख्न मिलेको छ यति बेला एमबिजेडको तर्फ। बिना दबाब खेलिरहेको अवस्था छ यति बेला एमबिजेड, कुनै दबाब देखिँदैन एमबिजेडको तर्फ।
स्याङ्जालाई नम्बर आएको छ, अलिकति एमबिजेडका खेलाडीले फल गरेका छन्।
निकै नै क्विक
एकदमै राम्रो, उत्कृष्ट,
चलाकीपूर्ण खेलमा यति बेला एमबिजेड सफल भएको छ नम्बर बटुल्न। उत्कृष्ट बलक एमबिजेडको तर्फबाट यति बेला निकै नै उत्कृष्ट खेल कौशल देख्न मिलेको छ एमबिजेड, जसको स्पाइक मात्र होइन, जसको चलाखी मात्र होइन, ब्लक पनि उत्कृष्ट छ।
अति नै अति नै अति नै अति नै जति प्रशंसा गरे पनि कमै हुनेछ। एमबिजेडको खेलाडीहरूले यति राम्रो प्रदर्शन गर्नुभएको छ नि, यति राम्रो कुरो खेल्नु भएको छ नि, कुरै नगरौँ।
आज लाग्दैछ यो उपाधिको दावेदार हामी पनि हो भन्दैछन् एमबिजेडका खेलाडीहरू। नयाँ टिम, नयाँ जोस, नयाँ जागरका साथ मैदानमा आएको यो टिम जसले आज स्याङ्जा चापाकोटलाई निर्य बनाउनेतर्फ लागिरहेको छ। निकै उत्कृष्ट प्रदर्शन गरिरहेको छ एमबिजेडले, जसले यो उपाधिको दावेदार हामी पनि हो भनेर दबाब देखाइरहेको छ, चापाकोटमाथि दबाब दिइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँ यति बेला निकै उत्कृष्ट खेलाडीहरू सुशान्त विके, सुशील पोखरेल लगायतका विभिन्न खेलाडीहरू यहाँ उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ।
धेरै टाढा रहेको छ स्याङ्जा 22-15मा खेलिरहेको छ। स्याङ्जा 15 रहेको छ भने एमबिजेड 22 रहेको छ।
सुशान्त विके निकै नै उत्कृष्ट खेल खेलिरहेका छन् यहाँ।
एमबिजेड 23, स्याङ्जा ए 15।
आज यदि एमबिजेडले यो उपाधि उचाल्छ भने जसको हकदार हुनेछन् सुशान्त विके, जसले निकै नै उत्कृष्ट प्रदर्शन गरेका छन् यहाँ। उत्कृष्ट स्पाइक,
खेल पनि बाहिर गयो, बल बाहिर गएको छ।
प्रहार त निकै कडा थियो तर बल आउट हुन पुग्यो।
24-16, स्याङ्जाको रहेको छ 16 भने एमबिजेडको 24 रहेको छ। खेल भने
निकै नै उत्कृष्ट, जसको स्पाइक कडा मात्र होइन, जसले चलाखीपूर्ण खेल पनि खेल्न जानेका छन् सुशान्त विके।
एमबिजेडले
उनी यो टिमको लागि निकै नै उत्कृष्ट खेलाडी, जसले एमबिजेडको तर्फबाट खम्बाको काम गरिरहेका छन्।
प्रवेश
पुनः नम्बर एकपटक स्याङ्जालाई, पुनः एकपटक नम्बर स्याङ्जा चापाकोटलाई, सर्भिसमा स्याङ्जा चापाकोट।
स्याङ्जालाई
नम्बर फेरि पुनः एकपटक एमबिजेडलाई नै। यति बेला लाग्दैछ एमबिजेडले यो गेम जितेको छ, टुर्नामेन्ट जितेको छ एमबिजेड। स्याङ्जा चापाकोट नयाँ टिमसँग यति बेला निरीह भएको अवस्था छ। यति बेला यहाँ एमबिजेडले यो टुर्नामेन्ट जितेको छ।
निकै नै उत्कृष्ट प्रदर्शन भइरहेको थियो। स्याङ्जा चापाकोटको तर्फबाट पनि निकै उत्कृष्ट प्रदर्शन हुँदा हुँदै पनि एमबिजेटले यति बेला यो उपाधि हात पारेको छ, जसको हकदार सुशान्त विके हुनेछन्, जसले निकै नै उत्कृष्ट खेल कौशल देखाए यो गेममा। नयाँ टिम, नयाँ जोस र जागरका साथ आएको एमबिजेट आज यो उपाधि जित्न सफल भएको छ, जुन सिजन 3 एमबिजेटले उठाउन सफल भयो। निकै नै उत्कृष्ट प्रदर्शन एमबिजेट। आज सुशान्त विकेको यो मुक्त कण्ठले जति प्रशंसा गरे पनि कमी हुनेछ। सुशान्त विके जसले निकै नै उत्कृष्ट प्रदर्शन गरे, जसको यो जुन उपाधिको हकदार आज सुशान्त विके हुनेछन्। कङ्ग्रेचुलेसन।
स्याङ्जा ए पनि त्यति नराम्रो त पक्कै पनि होइन, राम्रो गर्दा गर्दै पनि आज केही खेलमा चुक्यो।
फेरि पुनः एकपटक भन्न चाहन्छु म, स्याङ्जा एकता समाज स्याङ्जा चापाकोट निकै नै राम्रो प्रदर्शन, विगत केही समयदेखि निकै नै उत्कृष्ट प्रदर्शन गर्दै आएको स्याङ्जा चापाकोट आज केही कमजोर प्रदर्शन भयो। विभिन्न कारणवश कमजोर प्रदर्शन भए तापनि आशा गरौँ अर्को सिजन स्याङ्जा चापाकोट पूर्ण रूपमा यो उपाधिको हकदार बनेर, दावेदार बनेर उपस्थित हुनेछ। अहिलेको सिजनको लागि एमबिजेटलाई
एमबिजेटलाई उपाधि रहेको छ। र पनि आजको खेल हजुरलाई कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। हामी पनि यस कम्युनिटी थिएटरबाट सुरज नेपाली र म युवराज घिमिरे बिदा हुन चाहन्छु। अब भने हामीले अर्को भिडियोमा पनि फुटबल लिएर आउने प्रयास गर्नेछौँ। अहिलेको लागि पनि बिदा हुन
हस्त धन्यवाद, नमस्कार।
नमस्कार।